चिनियाँ राष्ट्रपति सी कोभिड-19 विरुद्धको शुरूवाती युद्ध जित्ने योद्धा साबित भएका छन्। कोरोना भाइरस विरुद्धको युद्धको अगुवाई गरिरहेका चिनियाँ राष्ट्रपति सी जिनपिङले भाइरसको केन्द्रबिन्दु हुबेको वुहान पुगेर चिनियाहरूमा हौसला प्रदान गरेका छन्। वुहानमा कोभिड-19 संक्रमण शून्य पारेपछि सी त्यहाँ गएर यो जित वुहान र हुबेको नभएर समग्र चीनको जित भएको बताए। अस्पतालमा कार्यरत डाक्टर र स्वास्थ्यकर्मीहरूको प्रयासको प्रशंसा सीले हात हल्लाएर गरे। सार्स, मर्स र इबोला जस्ता महामारी पछिको सरुवा महामारी कोभिड-19बाट 1 लाख बढी विश्वभर संक्रमित भइसकेको र 100 बढी देशमा यो फैलिसकेको बेला यसको चिनिया केन्द्रबिन्दु वुहानमा संक्रमित शून्य भएको अवसरमा सीले यो उत्साह प्रदर्शन गरेका हुन्। 3000 बढीको चीनमै यो भाइरसबाट मृत्यु भइसकेको छ। गणतन्त्र चीनको सन् 1949मा स्थापना भए यता सर्वाधिक चुनौती बेहोरेको चीनमा राष्ट्रपति सीले कोभिड-19 विरुद्ध जनयुद्ध घोषणा गरे। गणतन्त्र चीनको स्थापनाका लागि संस्थापक माओले जनयुद्धको घोषणा गरे झैँ सीले कोरोना भाइरससँग लड्न जनयुद्धको घोषणा गरेका थिए। अदृश्य शत्रुसँग लड्न उनले देशका सबै तागत लगाए। डाक्टर वैज्ञानिकलाई हौसाएर आम चिनियालाई सार्वजनिक बिदा लम्ब्याएर घरमा बसाए। सहरहरू, व्यवसाय, सार्वजनिक स्थलको जमघट सबै बन्द गरे। यथक सङ्घर्षका कारण चीनमा सकारात्मक सङ्केत देखा परेको छ। नयाँ संक्रमितको संख्या चीनको मुख्य भूमिमा सोमबार झरेर 19मा आयो। एक महिना यो संख्या हजारौं थियो। चीनका धेरै प्रान्तमा नयाँ संक्रमितको संख्या शून्यमा झरेको छ। कोरोनाको केन्द्रबिन्दु भएको वुहानमा उपचार गरी फर्किनेको संख्या 30,000 नाघेको छ। यस्तो अवस्थाप्रति सीले भने सुरुवाती सफलता मिलेको छ, तर रोकथाम र निरन्तरको काम अझ कठिन छ। निरन्तरको प्रयासले यो पहाड जस्तो काम पनि पूरा गर्छौं। जनवरी 28मा सीले विश्व स्वास्थ्य संगठन हुका महानिर्देशक टेड्रोस अधानोम गेब्रियसलाई यो महामारी विरुद्धको अगुवाई आफै गर्ने बताएका थिए। सीले वुहानको 2 पटक निरीक्षण भ्रमण गरे। उपचारमा खटिएकाहरूको र उपचारमा भर्ना भएकाहरूको हौसला अभिवृद्धि गरे। महानिर्देशक टेड्रोजले चिनिया जनताका लागि मात्रै होइन, अन्य देशमा फैलिनबाट पनि चीनले गम्भीर मापदण्ड अपनाइएको बताए। सीको भूमिका बारेमा चिनिया प्राध्यापक लिउ जिङवे भन्छन्, सी यो लडाईँको मेरुदण्ड। कोरोना विरुद्धको यो लडाईँ चिनिया शैलीमा लडिएको उनीहरूको बुझाइ रहेको छ। जनवरी 25मा प्रधानमन्त्री ली केकियाङ नेतृत्वमा महामारी सम्बन्धी समिति गठन गरे। 2 दिनपछि उपप्रधानमन्त्री सुन चुनलानलाई हुबे पठाए। हुबेका पार्टी प्रमुखहरूलाई पदबाट हटाए। चीनको समाजवादी प्रणालीको लाभ उठाउँदै सीले सबै स्रोत साधनको उपयोग गर्ने आदेश दिए। हुबेमा 42,600 चिकित्सकर्मी पठाए। 86 अस्पतालका साथै 2 नयाँ अस्पताल तत्काल 2 साताभित्र निर्माण गर्न लगाए। 16 प्रदर्शनी हल र खेलकुद केन्द्रलाई कोरोना संक्रमितको उपचार स्थल निर्माण गर्न लगाए। हुको विज्ञ टोलीसँग चिनिया टोलीले संयुक्त रूपमा स्वास्थ्य अभियान सञ्चालन गरियो। क्यानाडाका महामारी विज्ञ ब्रस अयलवार्डले चिनिया चिकित्सा प्रतिष्ठानहरूको तमतयारी देखेर चीनको प्रशंसा गरेका थिए। यसको परीक्षण विधिमा सुधार गरी 15 मिनटमा परीक्षण गर्न सकिने स्वास्थ्य किटको विकास गरियो। भाइरस परीक्षणमा रोग लागेको थाहा पाउन बित्तिकै उनको निशुल्क उपचारका लागि पठाउने गरियो। 1 अर्ब 40 करोड जनसङ्ख्या भएको चीनमा यस्तो महामारी विरुद्धको अभियान सञ्चालन गर्नु आफैमा चान्चुने विषय थिएन। जनताको स्वास्थ्य पहिलो प्राथमिकतामा राखेर यो युद्ध सीले लडेका हुन्। दुनियाँ एक गाउँ भएकाले सबै मिलेर यसका विरुद्ध लड्नुपर्ने सीले बताए। भाइरस कुनै देश विशेषको सीमा चिन्दैन। अन्टार्क्टिका बाहेक सबै ठाउँमा केही साताभित्र यो भाइरस फैलिएकाले सबै देशले हातोमालो गरी अघि बढ्नुपर्ने सीले बताए। एक महिनाभित्र सीले 14 विदेशी नेताहरूसँग टेलिफोन गरे। यसमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, साउदी नरेश सलमान बिन अब्दुल्लाजिज अल साउद र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत रहेका छन्। हुका महानिर्देशक टेड्रोजसँग भेटेरै छलफल गरेका थिए। यो महामारी चीनको प्रणाली र शासनको क्षमताको सबैभन्दा ठूलो परीक्षण भएको बताउँदै सीले कठिनभन्दा कठिन समयमा राष्ट्रिय सङ्कटको व्यवस्थापन गर्न पाठ भएको बताए। अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रबन्ध निर्देशक क्रिस्टालिना जोर्जिभाले सन् 2020 को दोस्रो त्रैमासमा चिनिया अर्थतन्त्र आफ्नो सामान्य लयमा फर्किने बताएकी छिन्। यसैबीच सीले गरिबी निवारणका लागि टेलिफोन सम्मेलन गरेका छन्। 21औं शताब्दीको मध्यतिर चीनलाई आधुनिक समाजवादी देशको रूपमा विकास गर्ने उद्देश्य पूरा गर्न सबै एकजुट भई अघि बढ्नुपर्ने भन्दै सीले भने, समय र इतिहास कसैलाई पर्खदैन।